नमस्कार पूजनीय बुवा आमा दिदी बहिनी दाजुभाइ, यहाँहरू सम्पूर्णलाई फेरि पनि म स्वागत गर्न चाहन्छु। सदाको जस्तै आज पनि मैले श्री स्वस्थानी व्रत कथाको तृतीय अध्याय लिएर उपस्थित भइसकेको छु। यहाँहरू सम्पूर्णले यो कथा श्रवण गरेर लाभ लिनुहोला। त्यहाँभन्दा अगाडि आउनुहोस्, मन्त्र पुष्पाञ्जली गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदै साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वनदाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घायते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्या प्रसादाद्वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी परमेश्वरै नमो नमः भनेर त्यो पुस्तकमा अर्पण गर्नुहोला। आउनुहोस् अब तृतीय अध्याय श्रवण गरौँ। ओम श्री गणेशाय नमः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यो कुरा असंख्य छ, तिमीलाई मैले संक्षेपले अत्यन्त सजिलो तरिकाबाट मात्र भन्दछु। यस्तै तरहले दक्ष प्रजापतिकी स्त्री वीरणीका गर्भदेखि 33 कोटी कन्याहरूको जन्म भयो। 33 कोटी कन्याहरूको जन्म भइसकेपछि कन्यालाई दक्ष प्रजापतिले वीरणीको यथायोग्य हित गरी र घरमा जे जस्तो छ लालन पालन गरेर राखे। त्यसपछिबाट यति गरिसकेपछि अगस्त्य मुनिले फेरि प्रश्न गरेर सोध्न लाग्नुहुन्छ, हे कुमार, दक्ष प्रजापतिका 33 कोटी कन्या देवताहरूले कस्ता तरहले विवाह गरे, कुन कुन ठाउँमा विवाह भयो, कुन कुन देवतासित विवाह भयो, कसरी विवाह भयो, त्यो सम्पूर्ण कुराहरूको विषयमा मलाई जानकारी गराऊ भनेर भनिसकेपछि त्यसपछिबाट कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, स्वर्गका सम्पूर्ण देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, अष्टवसु, दशदिक्पाल बसी सभा गरी हामीहरूका स्त्री छैनन्, दक्ष प्रजापतिका 33 कोटी कन्याहरू विवाह गरौँ, किनभने हामी पनि एक्लै छौँ, तिनकी कन्यासित विवाह गरौँ। कन्या माग्न दक्ष प्रजापति कसलाई पठाउँ, कसरी माग्ने, के गर्ने, कसो गर्ने इत्यादि चर्चा र परिचर्चा चल्दै जाँदाखेरिमा सबैको सल्लाह बमोजिम मिलेमत्तो गरेर नारद मुनि र सबैलाई डाकी तिमी दक्ष प्रजापतिको घरमा गएर उनका कन्या हामीहरूलाई दिन्छन् कि दिँदैनन्, यो कुराहरूको बेली विस्तारमा जानकारी गर भनेर भनिसकेपछि नारद मुनिले हुन्छ प्रभु हस्त भनेर दक्ष प्रजापतिको घरमा गएर दक्ष प्रजापतिलाई भेटेर आसन पाद्य अर्घ्य शिष्टाचार स्वागत सत्कार गरिसकेपछि दक्ष प्रजापतिले सोध्नुभयो, के कामले आउनुभयो होला हे प्रभु परमात्मा भनेर सोधिसकेपछि नारद मुनिले त्यसपछिबाट जवाफ दिनुभयो, आफूलाई देवताहरूले यस्तो यस्तो कारणले गर्दाखेरि पठाएको कुराहरूको वृत्तान्तमा बताउनु भयो र तिम्रा 33 कोटी कन्याहरू देवताहरूलाई देऊ भने। यति नारद मुनिले भनेको सुनि दक्ष प्रजापति अत्यन्त धेरै खुसी भएर गदगद भएर, हे नारद मुनि भलो भन्यौ, म धन्य रहेछु, म अत्यन्त धेरै भाग्यमानी रहेछु। मेरा 33 कोटी कन्या देवताहरूलाई तिम्रा यस अमृत रूपी वचनले गरिदिए, एक सतीदेवी मात्रै दिने छैन, किनभने मेरा कोही पनि पुत्रहरू नै छैनन्, यिनै पुत्रीहरू हुन्। मेरो सम्पत्ति भनेको पनि, मेरो सबै थोक भनेको पनि यस कारणले गर्दा सम्पत्तिको रक्षा कसले गरिदिने? फेरि यिनलाई पनि विवाह गरिदियो भने कसले गरिदिने सम्पत्तिको रक्षा है? अरू 33 कोटी कन्या देवताहरू जहिले भन्छौ तिमी जुन व्यक्तिलाई दिने भन्छौ त्यही व्यक्तिसँग मैले वरणी गरिदिनेछु र विवाह पनि गरिदिनेछु भनेर भनिसकेपछि अब तिमी पनि देवताहरूको छेउ गएर विवाहको दिन ठहराई लगन शुभ सायद जुराई पठाऊ। त्यसपछि उनले नाना प्रकारले पूजा र सत्कार गरे। यति दक्ष प्रजापतिले भनेपछि नारद मुनिले हस्त प्रभु परमात्मा म जान्छु भनी दक्ष प्रजापतिको छेउबाट बिदा मागेर फेरि स्वर्गलोक जानुभयो। अब स्वर्गलोक गइसकेपछि देवताहरूको अगाडि पुगेर नारद मुनिले दक्ष प्रजासित भएको सम्पूर्ण कुराहरूको विषयमा वृत्तान्तहरू बताउनुभयो। यो वृत्तान्तहरू बताइसकेपछि सतीदेवी बाहेक अरू दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवतालाई दिए। अब विवाहको दिन ठहराई पठाउनु भनेर भन्नुभएको छ भनेर यति नारद मुनिले भनेको सुनि देवताहरू पनि अत्यन्त धेरै खुसी हुने भए। आफ्नो विवाह हुने भइसकेपछि है खुसी भएर धन्य नारद मुनि भनी सम्पूर्ण पूजा पाठहरूको सामग्रीहरू तयार गरी दक्ष प्रजापतिको घर गए। दक्ष प्रजापतिले देवताहरू आएको देखेर मनमा आनन्द गरी नाना प्रकारले मङ्गल यात्रा गरी आफ्ना मर्यादाले सतीदेवी बाहेक अरू बाँकी रहेकी 33 कोटी कन्या 33 कोटी देवताहरूलाई कन्यादान दिए। हरिओम तसत तसत भनेर सङ्कल्प गरेर विवाह गर्ने निधो गरेर दिए। त्यसपछिबाट देवताहरूले कन्यादान पाई आफ्ना आफ्ना स्त्री लिई आफ्ना आफ्ना आश्रममा गए। यो वृत्तान्त कैलाश पर्वतमा रहनुभएको महादेवले थाहा पाउनुभयो। ओहो है, महादेवले थाहा पाइसकेपछि यी देवताहरूले मसँग एक वचन पनि नसोधी, म देवको पनि देव महादेव भएर पनि मलाई जानकारी पनि नदिई, मलाई पनि नसोधी र मलाई बाहेक गरी आफू आफूले मात्र कन्यादान लिएछन्। कैलाशको अधिपति भई मेरा पनि कोही पनि स्त्री छैनन्, श्रीमती छैनन्। अब मलाई कन्या कसले दिने, मसँग विवाह कसले गर्ला भनेर महादेव एकचित्त भएर ध्यानमा बस्नुभएको थियो। त्यसै बेलामा ध्यानमा बस्दा बस्दै आफ्नो ध्यानको दृष्टिले विचार गरेर हेरे, प्रजापतिको 33 कोटी कन्यामा सबैभन्दा जेठी सतीदेवी रहेकी रहेछन्। बाँकी अरू सबैको त विवाह भयो, अब बाँकी रहेकी एउटै सतीदेवी रहेछन्। महादेवले थाहा पाउनुभयो। अब थाहा पाइसकेपछि कन्या माग्न दक्ष प्रजापतिको छेउमा कसरी माग्न जाने होला भनेर महादेवले सोच र विचार गर्दै हुनुहुन्थ्यो। फेरि मनमा सोच्नुभयो, म आफै जान्छु भनी दक्ष प्रजापतिको घर गए। दक्ष प्रजापतिले महादेव आएको देखेर टाढैतिरबाट दक्ष प्रजापतिले टाढैदेखि, हे स्त्री, त्यो आएको महादेव हो, के भन्न आएको होला यस्तो यो बिरण्डीसित कुरा गरिरहँदा महादेव दक्ष प्रजापतिको घर पुगेर महादेवले बोलाउनु भयो। दक्ष प्रजापतिले झ्यालमा निस्किएर भन्न लाग्नुभयो, माथि माथि आऊ भनेर शिवजीलाई यसरी बोलाइसकेपछि महादेव सिधै महादेवलाई सोध्नुभयो, त मेरो घरमा किन आइस, के कामले आइस भनेर यसरी अपमानजनक शब्दले सोधिसकेपछि महादेवलाई अत्यन्त हेलासित यस्तो कुराहरू है एकदम हेला गरेर बोलिसकेपछि महादेवले आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, तिम्रो घरमा आउनु मेरो अरू कुनै पनि प्रकारको कामहरू पनि थिएन। तिमीले कृपा गर्नाले 33 कोटी देवताहरूले कन्यादान पाएर यिनीहरू सबैको उद्धार भएको छ। अब बाँकी भनेकी सतीदेवी रहेकी छन्, म पनि योग्य छु, ती मलाई कृपा गर भनेर यसरी बताइसकेपछि यति महादेवले भनेको सुनेर दक्ष प्रजापति अत्यन्त धेरै रिसाएर क्रूर रिसाएर क्रुद्ध भई भन्न लागे, हे पापिष्ट, हे पापिष्ट महादेव, त कस्तो भने खरानी घसी सर्पको गहना लगाई बाघको छाला ओढी डमरू र त्रिशूल हातमा लिई बुढा गोरुमा चढी हिँड्ने, मसानमा बास गर्ने, विष भाङ धतुरो खाने, दिगम्बर देख्दैमा पनि अशोभा, यस्तो तैँले मेरो मुखको अगाडि आई यस्तो कुरा गरिस्, जा मेरो घरमा नबस्न, अहिले नै मेरो घरबाट निस्किहाल, तँलाई म सतीदेवी दिनै चाहन्न भनेर महादेवलाई पाखुरामा समातेर दक्ष प्रजापतिले उठाए। महादेवले यस्ता तरहसँग दक्ष प्रजापतिले नाना तरहका आफूलाई निन्दा गरी क्षुद्र वचन गरेको सुनेर मनमा मन र चित्त दुखाएर बाहिर आएर नदिने भए दिन्न भने भइहाल्थ्यो, किन यसरी मलाई अपमान गर्नु, किन यस्तो दुर्व्यवहार गर्नु, किन यस्तो अपशब्दहरू बोल्नु भनेर मनमा यस्तो प्रकारको मनमा लिनुभयो र अब म कता जाउँ, कसले ती कन्या मलाई पारिदेला भनेर भगवानले सोचिराख्नु भएको थियो। र त्यसपछिबाट जाँदा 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 महादेव विष्णु भगवानको छेउमा पुग्नुभयो। अब विष्णु भगवानको छेउमा पुगिसकेपछि महादेव आएको देखेर विष्णु भगवानले आदर सत्कार गरेर आसनीमा बसाली, सिंहासनमा बसाली, के कामले यहाँ हजुर पाल्नुभयो भनेर सोध्नुभयो। त्यसपछि महादेवले, हे विष्णु, आफूले सतीदेवी माग्न दक्ष प्रजापतिका घरमा गएको र दक्ष प्रजापतिले नाना तरहले निन्दा गरेको, गाली गलौज गरेको सम्पूर्ण कुराहरूको बेली विस्तारमा वृत्तान्तहरू बताउनुभयो। मेरा स्त्री छैनन्, त्यस कारणले मेरो घर पनि छैन, मेरो बार पनि छैन, यति कुरा गर्न आएँ, जसो गरी ती कन्या मेरी होलिन् त्यसै गर भने। यति महादेवबाट आज्ञा भएको सुनि विष्णुले भन्न लाग्नुभयो, हे प्रभु परमात्मा ईश्वर, यो काम म पार लगाउने छु, हजुर सन्देह नगरी बक्सियोस्, चिन्ता नगरी बक्सियोस्, दक्ष प्रजापति छेउ जान्छु, म नआउन्जेल तपाईँ यहीँ राज गर्नुहोला, यहीँ बस्नुहोला। यति विष्णुले भनेको सुनेर महादेवलाई त्यहीँनिर पर्खाई आफू दक्ष प्रजापतिको घरमा जानुभयो। अब दक्ष प्रजापतिको घरमा गइसकेपछि अब दक्ष प्रजापतिले पनि विष्णु भगवान आफ्नो घरमा आएको देखेर माथि राखी आदर गरी आसनमा बसाली सत्कार आदि गरिसकेपछि त्यसपछिबाट दक्ष प्रजापतिले सोध्नुभयो, हे विष्णु, आज मेरो घरमा किन हजुर पाल्नुभयो, आज्ञा होस् भनेर भनिसकेपछि विष्णु भगवान आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, म केही कुरा माग्नको लागि आएको हुँ, तिमीले दिने भए माग्दछु, होइन भने व्यर्थैमा मैले माग्ने छैन भनेर यति सुनिसकेपछि दक्ष प्रजापतिले भन्नुहुन्छ, हे विष्णु, आज्ञा गर, तिमीले मागेपछि जे सुकै मागे पनि म अवश्य पनि दिनेछु, अवश्य पनि दिने नै छु। यति दक्ष प्रजापतिले भनेपछि विष्णु भगवान आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, वैकुण्ठको अधिपति भएर पनि मेरा स्त्रीहरू छैनन्, तिमीले यदि मलाई कृपा गर्यौ भने, तिमीले कृपा गर्नाले 33 कोटी देवी देवताहरूले कन्या पाएर पनि उनीहरूको जीवन धन्य भयो, सफल भयो, उद्धार भयो। अब सतीदेवी बाँकी रहेकी रहेछन्, ती कन्या मलाई कृपा गर। यति श्री विष्णुले आज्ञा गरेको सुनि दक्ष प्रजापतिले मनमा विषाद गरी भने, हे विष्णु, मेरा कुनै पनि सन्तानहरू पनि छैनन्, पुत्र पनि छैनन्। अब सम्पत्तिको रक्षा गर्न र वंशको रक्षा गर्न राखेको दिनु त थिएन, के गरौँ, मैले बाचामा हारिसकेको छु, जुन मैले हजुरलाई दिएको वचन थियो त्यो वचन हारेको छु, त्यस कारणले गर्दा लौ ठिक छ, यी कन्या तिम्री भइन अब भनेर शुभ दिन ठहराई कन्यादान लिनका लागि आउनु। यति भनेर दक्ष प्रजापतिले भनेको सुनि विष्णु भगवान लौ हुन्छ त धन्यवाद भनी वैकुण्ठ जानुभयो। विष्णु आएको देखेर महादेवले भन्न लाग्नुभयो, हे विष्णु, हजुर गएको काम सफल भयो कि भएन, काम कस्तो भयो भनेर सोधिसकेपछि विष्णु भगवान बिन्ती गर्नुहुन्छ, हे ईश्वर प्रभु परमात्मा, म गएको काम पुग्ला भने जस्तो भयो, तर मलाई भनी मागी आए, तपाईले वृद्ध सन्यासीको रूप लिई कन्यादान दिने ठाउँमा आई भिक्षा माग्नु। मलाई भिक्षा नदिई कन्यादान लिए पनि, कन्यादान दिए पनि श्राप गरौँला, भिक्षा देऊ भनेर तपाईँले यति काम गर्नु। मैले हे सन्यासी, मेरो बेला बित्न लाग्यो, कन्यादान भइसकेपछि भिक्षा दिउँला, श्राप नगर, यहीँ आएर बस भनी म बसेको ठाउँमा बसाली राखौँला। दक्ष प्रजापतिले कन्यादान दिँदा उसको आँखा छली तपाईँको हातमा मैले पारिदिनेछु, यस दिन यस बेलामा आउनुहोला भनेर पुरै सहमतिका साथमा सल्लाह दल्ला आदि गरिसकेपछि विष्णुले यति दक्ष प्रजापतिसित भएको कुराको वृत्तान्त बताइसकेपछि यति विष्णुका वचन सुनि महादेवले लौ हुन्छ त नि भनेर हर्ष गरी मनन गरी कैलाश पर्वतमा जानुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारे अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायम विवाह वर्णनम नाम तृतीयो भनेर हातमा लिनुभएको चन्दन अक्षता फुल पुस्तकमा चढाउनु होला र फेरि आफ्नो मनोकामना सम्झेर मन्त्र पुष्पाञ्जली लिनुहोला। हरि ओम। उपनयतु मंगल वा सकल जगन्मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण। श्रीकृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतां। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग। या कुन्दिन्दु तुषार हार धवला या शुभ्र वस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्मञ्च्युत शंकरा प्रभृति देवै सदा वन्दिता सामं पात सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसिन्द्रियद्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत भनेर सबैले मन्त्र पुष्पाञ्जली चढाएर स्वस्थानी परमेश्वरी देवीलाई नमस्कार गर्नु, आफूले चिताएको वर पनि माग्नु। यहाँहरूको सम्पूर्णको जय होस्। राधेश्याम, जय श्रीमन नारायण।